नमस्ते साथीहरू, मेरो फूलबारी च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। र आजको भिडियोमा चाहिँ मेरो फूलबारीमा फुलिरहेको यो फुलहरू हजुरहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् न, यो मेरो मान्डविलामा यस्तो दामी फुल फुलिरहेको छ साथीहरू। र यो पिङ्क कलरकोमा चाहिँ एकदमै मजाले यसरी गुच्छामा फुल फुलिरहेको छ। अनि यतातिर पनि फुलिरहेको छ, हेर्नुहोस् त, यहाँ माथि पनि यस्तो दामी फुलिरहेको छ। यसको चाहिँ पत्ताहरू पनि एकदमै साइन भइरहेको छ अनि ग्रोथ एकदम मजाको भइरहेको छ यसमा चाहिँ। र यसरी फुलिरहेको छ मेरो, हेर्न सक्नुहुँदैछ, एकदमै राम्रो। यो मैले माटोको गमलामा लगाइदिएको छु। यो 10 इन्चको जस्तो गमला छ र यत्रो गमलामा लगाइदिएको र यसरी एकदमै मजाले फुलिरहेको छ। र मलाई यो मान्डविला चाहिँ एकदमै मन पर्यो। र यसको जति यसरी बढ्दै जान्छ कोपिलाहरू पनि यसरी निस्किँदै जान्छ, हेर्नुहोस् न। र यहाँ त पनि फुलिरहेछ। अब विन्टरमा चाहिँ यो डर्मेन्सीमा जान्छ भन्छ है, हेरौँ कस्तो हुन्छ प्लान्टहरू। र अहिले चाहिँ एकदमै राम्रोसँगले ब्लुमिङ चाहिँ भइरहेको छ, फुल चाहिँ एकदमै राम्रोसँगले फुलिरहेको छ। अनि कोपिलाहरू पनि अझै भइरहेकै छ है, हेर्न सक्नुहुँदैछ। एकदमै मजाले फुल अनि कोपिला प्लान्ट पनि एकदमै मजाको हेल्दी भइरहेको छ। र यसको व्हाइट कलर पनि छ, म हजुरहरूलाई देखाउँछु। व्हाइट कलरमा पनि एकदमै राम्रो फुल फुलेको छ मेरो। र अहिले देखाउँछु हजुरहरूलाई, मेरो बाँकी प्लान्टहरू देखाउँदै जान्छु अझ चाहिँ। र यहाँनिर मेरो यो ब्याम्बो हेर्नुहोस् त, लक्की ब्याम्बो। यो लक्की ब्याम्बो पनि मेरो एकदमै मजाले ग्रोथ भयो। यो मैले यतिकै पानीमा ग्रो गरिरहेको थिएँ अनि पानीमा चाहिँ त्यस्तो मजाले भइरहेको थिएन नि त, त्यस भएर चाहिँ मैले यो पटमा लगाइदिएको थिएँ, यो सेरामिक पटमा। यसमा लगाएपछि चाहिँ एकदमै मजाले ग्रोथ भयो, हेर्नु सक्नुहुँदैछ। र यसरी मेरो लक्की ब्याम्बोको प्लान्ट पनि एकदमै हेल्दी र राम्रो ग्रोथ भइरहेको छ। अनि यहाँ हेर्नु सक्नुहुँदैछ मेरो विङ्का, विङ्कामा त एकदमै दामी फुल फुलिरहेको छ, हेर्नु सक्नुहुँदैछ। र विङ्काको फुलहरू त हेर्नुहोस् न साथीहरू, यस्तो मजाले फुल फुलिरहेको छ। विङ्कामा त पुरा फुल फुलिरहेको छ, परसम्म नै मेरो सबै प्लान्टहरूमा नै फुल फुलिरहेको छ। म यसरी देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस् त, यस्तो मजाले फुल फुलिरहेको छ विङ्कामा। र यो विङ्काहरू चाहिँ मेरो यो हाइब्रिड विङ्काहरू हो। अनि यो चाहिँ हाइब्रिड विङ्काकै आफै उम्रेको, त्यही भएर यो चाहिँ एकदम अग्लो अग्लो भइरहेको छ। यो चाहिँ अब देशी जस्तो भइसक्यो, तर एकदम मजाले फुल फुलिरहेको छ यसमा पनि। यस्तो अग्लो भएकोहरूलाई चाहिँ हामीले कटिङहरू गरिदिँदा पनि हुन्छ। र यसमा बिउहरू पनि बनिँदैछ, हेर्नुहोस् त है, यसरी बिउहरू चाहिँ यसरी बनिन्छ है विङ्काको। र विङ्का चाहिँ एकदम मजाले मेरो फुलिरहेको छ, हेर्न सक्नुहुँदैछ। एकदमै यो गमलामा यस्तो मजाले फुलिरहेको छ, एकदमै धेरै चुप्पा चुप्पै फुलिरहेको छ। र विङ्काको प्लान्टहरू चाहिँ मेरो अहिले चाहिँ भनौँ एकदमै राम्रो भइरहेको छ। र यहाँ चाहिँ मैले कलान्चोहरू राखिदिएको छु, उता साइडमा राखिदिएको थिएँ, अलिकति यसमा मिलीबग लागेको जस्तो भएर चाहिँ मैले फेरि यता सारिदिएको। यहाँ चाहिँ घामले पनि भेट्छ अनि यो विङ्काहरूले गर्दाखेरि यिनीहरूलाई अलिकति सेड पनि पर्छ, बिचबिचमा राखिदिएको छु। हेर्नुहोस् न, यो चाहिँ कलान्चोहरू। अब कलान्चोमा चाहिँ अलिक दिनपछि फुल फुल्छ नि त। अनि उता मैले साइडमा राखेको थिएँ कि यसमा चाहिँ मिलीबगहरू लाग्न थालेछ है, हेर्नुहोस् त, यहाँ अलिकति यहाँ पनि छ यसरी। अन्त त्यही भएर चाहिँ मैले यसको दबाईहरू गरेर चाहिँ त्यसपछि यता राखेको, यता राखेपछि चाहिँ अहिले छैन मिलीबग, छन चाहिँ एउटा दुइटामा मात्रै रहेछ अलिअलि। यस्तो भइरहेको छ मेरो यो कलान्चोको प्लान्टहरू। यसमा चाहिँ एक दुईवटामा मिलीबग लागिरहेछ रहेछ, अझै फेरि यसमा स्प्रे गरिदिनु पर्ने भएको छ। र यसरी राखेको छु मेरो यो प्लान्टहरू। अनि म तपाईँहरूलाई मेरो मान्डविलाको व्हाइट प्लान्ट देखाउँछु। मान्डविलाको मेरो प्लान्ट चाहिँ यहाँ राखिदिएको छु साथीहरू, हेर्नुहोस् त है। यहाँ मैले यत्रो गमलामा लगाएर राखिदिएको छु, यो नर्सरी पटमै लगाएको छु 8 इन्चको। अनि यहाँ हेर्नुहोस् न फुल चाहिँ यो चाहिँ यस्तो माथिसम्म गइरहेछ लहरा भएर। अनि फुल हेर्नुहोस् त है, यस्तो दामी फुलेको छ, यस्तो मजाले फुलेको छ, हेर्नुहोस् न। कोपिलाहरू अझै हेर्नुहोस् न, यहाँ कति छ कति छ कोपिलाहरू, यस्तो दामी फुलिरहेछ। अनि यो चाहिँ उकालै जाँदै थियो, मैले यता घुमाइदिँदैछु, यता घुमाइदिनु पर्यो। र अब यहाँ चाहिँ यस्तो दामी फुलिरहेछ र यो चाहिँ मलाई एकदमै मन पर्यो मान्डविलाको। रेड कलर चाहिँ अलिक यस्तो हुँदैन रहेछ अरू जस्तो, अलिक त्यसलाई चाहिँ स्याहार्नु अलिक गाह्रै हुने रहेछ। मेरो रेड कलर चाहिँ त्यति राम्रो भइरहेको छैन, अलिक खराब भएको जस्तो भइरहेछ रेड कलर चाहिँ। रेड कलर चाहिँ फेरि महँगो पनि पर्छ अनि फुल चाहिँ दामी फुल्छ, तर अलिक सेन्सिटिभ टाइपको हुँदो रहेछ रेड कलर चाहिँ। अनि यो व्हाइट कलर र पिङ्क कलर चाहिँ मेरो एकदमै मजाको भइरहेछ अनि फुल पनि यस्तो मजाले फुलिरहेछ नि, एकदमै मनपर्ने फुल फुलिरहेको छ साथीहरू। र योसँगै मेरो यहाँनिर एक जोरामा त अब फुल फुलेर सक्नु आँट्यो अनि कोपिला चाहिँ बनिँदैछ, फेरि अरू कोपिलाहरू आउँदैछ है। एक जोरामा कोपिलाहरू बनिँदैछ। यो फुलिसकेकोहरूलाई काटिदिनु पनि पर्नेछ। अनि यहाँनिर छ मेरो मखमली, गोम्फार्ना पनि भनिन्छ, मखमली पनि भन्छ। हेर्नुहोस् त, यो मखमलीको चाहिँ मैले यति धेरै फुल काटेको अस्ति तिहारको बेलामा, अहिले पनि फेरि यस्तो मजाले फुलिरहेको छ। अनि यतातिर पनि छ मेरो मखमली, हेर्नु साथीहरू है, यहाँ पनि यस्तो मजाले फुलिरहेको छ। यो सबै प्लान्टहरूको नै मैले तिहारमा चाहिँ पुरा काटिदिएको थिएँ फुलहरू मैले कलश भर्नुको लागि, र फेरि अहिले चाहिँ एकदम मजाले फुलिरहेको छ यिनीहरूमा, यस्तो मजाले फुल फुल्छ। र मेरो गोदावरीको प्लान्टहरू त भइहाल्यो यहाँनिर। अनि यहाँ चाहिँ मैले एउटा यो हेर्नुहोस् न, एक जोरा रेड कलरको लिएर आएको, यसलाई चाहिँ मैले रिपोर्ट पनि गर्नु भ्याइरहेको छैन। हेर्नुहोस् न, यस्तो दामी फुलिरहेछ र यसलाई पनि मैले अलिक ठुलोमा रिपोर्ट गरिदिनु पर्नेछ। यहाँ कोपिला पनि लाग्दैछ सानो। र योहरू चाहिँ ड्वार्फ भेराइटीको हो, यस्तो सानो नै हुन्छ, त्यस्तो ठुलो ठुलो झ्याङ हुँदैन। ड्वार्फ भेराइटीको भएर एकदम राम्रो फुल फुल्छ। हामीले गमलामा एकदम मजाले फुल फुलाउन सक्छौँ यिनीहरू चाहिँ। र बाँकी चाहिँ मेरो यहाँनिर अहिले हिबिस्कसहरूमा फुलहरू फुल्दैछ, तर हिबिस्कसहरूको चाहिँ फुल फुल्छ, झर्छ नि त। हिजो पनि पुरा दुई चारवटा फुलेको थियो, अहिले फेरि कोपिलाहरू यसरी बनिरहेछ। अब यो भोलि फुल्छ। र यसरी हिबिस्कसको चाहिँ फुलहरू फुल्छ तर झरिहाल्छ, धेरै लामो चाहिँ अडिँदैन। तर सबै प्लान्टहरूमा अब चाहिँ मेरो फुलहरू र कोपिलाहरू चाहिँ एकदम मजाले भइरहेछ है। यहाँ हेर्नुहोस् त, कोपिलाहरू हेर्नुहोस् न, यो येल्लोमा चाहिँ एकदमै बेसी फुलिरहेछ अहिले। येल्लोको चाहिँ पुरा छ कोपिलाहरू। यहाँ पनि यो येल्लो हो, हेर्नुहोस् त, पुरै कोपिला लागिरहेछ। अनि यो रेडमा पनि एकदम मजाले कोपिला लागिरहेछ। यो रेड कलरको यहाँ यस कोपिलाहरू मजाले लागिरहेछ, यसरी फुलिरहेको छ मेरो। अनि यतातिर चाहिँ यो ब्लिडिङ हार्टमा फुलिरहेछ अहिले। ब्लिडिङ हार्ट चाहिँ यहाँ माथि पनि राखिदिएको छु मैले कतिवटा प्लान्ट, र यसरी फुलिरहेछ ब्लिडिङ हार्ट चाहिँ मेरो। यहाँ हेर्नुहोस् न, यस्तो दामी फुलिरहेछ नि ब्लिडिङ हार्टमा पनि। र यो चाहिँ मेरो सबै कटिङद्वारा तयार पारेको प्लान्टहरू सानो सानो पटमा छ, यिनीहरू पनि ठुलो पटमा सारिदिनुपर्छ। अब फेरि हामीले यिनीहरूलाई चाहिँ फेब्रुअरीको महिनामा प्रुनिङ गरिदिनुपर्छ साथीहरू कि, त्यसपछि चाहिँ फेरि नयाँ ग्रोथ भएर चाहिँ फुल्छ। हेर्न सक्नुहुँदैछ है, यस्तो दामी फुलिरहेको छ। अनि यहाँ त मेरो सबै गोदावरीहरू हजुरहरूले हेर्नुभएकै हो। र यहाँनिर अडेनियममा फुलिरहेको छ फुल। अनि यहाँ चाहिँ अपराजिता चाहिँ घामले भेटेर यस्तो भइरहेछ बिचरा। अहिले बिहान बिहान पनि पानी हिजो यसलाई चाहिँ पुगेन रहेछ, बेलुका हालिदिनु बिर्सेछु र अहिले हालिदिइरहेको छु। र फुल चाहिँ फुलिरहेछ अपराजितामा है। अनि यहाँ चाहिँ मेरो एउटा सिमला मिर्च फलिरहेछ। अनि यहाँ चाहिँ मेरो यो जेरेनियमको कटिङहरू छ। र अब चाहिँ यो कलान्चोहरूलाई स्याहार्नुपर्छ साथीहरू। यो चाहिँ मेरो लोकल भेराइटीको हो। अब यिनीहरूलाई चाहिँ म स्याहार्नु पर्नेछ अनि यसलाई मलजल पनि गरिदिनु पर्नेछ। अब कलान्चोहरूले चाहिँ फुल फुल्छ, लोकलले पनि एकदमै राम्रो फुल फुल्छ। यो चाहिँ सिङ्गल हो तर रेड कलरको भएर एकदमै उज्यालो देख्छ यिनीहरू चाहिँ। र अब यसलाई चाहिँ फेरि मैले अलिक स्याहार्नु पर्ने भएको छ। अनि यो डायन्थस र यो चाहिँ मेरो विन्टर फ्लावरिङ प्लान्टहरू यता राखिदिएको छु। र यो विन्टर फ्लावरिङ प्लान्टहरू हो साथीहरू। अनि यहाँ चाहिँ मेरो हाइब्रिड सयपत्रीहरू हेर्न सक्नुहुँदैछ, यसरी अब फुलिरहेछ। र मेरो गार्डन चाहिँ अहिले यस्तो भइरहेको छ, हेर्न सक्नुहुँदैछ साथीहरू।
र यहाँ चाहिँ मेरो इन्डोर प्लान्टहरू छ। यो इन्डोर प्लान्टहरूलाई चाहिँ आज भोलितिर मेरो सफा गर्नुपर्ने भइरहेको छ। एकदम मैला मैला भइरहेछ यहाँ, हेर्नु सक्नुहुँदैछ। मिलाउनु पर्ने पनि भइरहेको छ यिनीहरूलाई चाहिँ। र मेरो आजको यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। र मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला साथीहरू। Happy gardening.